हेरिसकेपछि कोही दर्शकलाई मन पर्यो भने चाहिँ सोच्नु होला है, म सिङ्गल नै छु, म हो नि चिनेस् भन। त्यो लुकेको हुनाले मैले पनि अहिलेसम्म देखेको छुइनँ। सलमान खानको बिहे भएपछि म बिहे गर्छु भनेर सोच्थेँ।
ओ
सिट नहुँदाखेरि होइन, उभिएर होइन पछाडिबाट मान्छेले टच गर्ने।
भागम सानी भागम नै बेला भो भागम सानी भागम।
भागम सानी भागम साह्रै नै बेला भो, भागम सानी भागम। हेपिरहनु भएको छ, किन गइरहनु भएको छैन होइन, किन म जान्न चाहन्छु कि।
आखिर किन? हजुर नमस्ते, welcome back to Cine Darpan. This is your host Raksha Basnet. आज हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयको एकदमै राम्रै चर्चित, यहाँहरूले एकदमै मन पराइदिनु भएको ब्युटिफुल, क्युट, अर्को एडोरेबल, तारिफ गरेर प्रशंसा गरेरै सकिँदैन होइन। आज हाम्रो साथमा हुनुहुन्छ नायिका एन्जल श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत छ हजुरलाई सिने दर्पणमा।
Thank you so much.
यति धेरै राम्री हुनुहुन्छ, सुरुमा त दर्शकहरूले कति राम्री हुनुहुँदो रहेछ यो कलाकार दिजु त ए भनिसक्छु होला होइन। सुरुमा चाहिँ फर्स्टमा हजुरको ब्युटिनेसको राज चाहिँ के हो?
ब्युटिनेस खासमा मलाई राम्री छुइनँ, हजुरको आँखा राम्रो हो होइन, र ब्युटी हुनु खासमा फेस भन्दा पनि होइन, भित्रैबाट के अरे ब्युटी भएको राम्रो होइन, भित्रैबाट स्वस्थ हुनु राम्रो हो होइन। त्यसको लागि चाहिँ हेल्दी खानेकुरा खाऊँ, पानी धेरै खाऊँ, त्यही हो। अब सबैले भन्ने यही हो, खासमा रियल कुरा पनि यही नै हो होइन।
खाना हजुर। अहिले चाहिँ अब चलचित्र गोर्खेको रिलिजमा एकदम व्यस्त हुनुहुन्छ भनौँ होइन। चलचित्र गोर्खे अब 21 गते रिलिज हुँदैछ नजिकको सिनेमा हलहरूमा। कतिको तयारी भइरहेछ रिलिजको लागि?
तयारी त भइ नै रहेको छ होइन, सबैजना अब डिरेक्टर प्रड्युसर सबैजनाहरू होइन यही रिलिजकै क्रममा हिँडी नै रहनु भएको छ। हामी पनि अब इन्टरभ्यूहरूको लागि यताउति कामहरू गरि नै रहेको छौँ होइन, सबैजना फिङ्गर क्रस गरेर बसिरहेको छौँ होइन, के हुन्छ भनेर।
हजुर।
जस आफ्नो उसबाट हामीले गरि नै रहेको छौँ भनौँ न।
चलचित्र गोर्खेको बारेमा चाहिँ थोरै केही जानकारी हाम्रो दर्शकहरूलाई।
यो नामले पनि होइन दर्शकहरूले बुझि नै हाल्नुहुन्छ होइन, गोर्खे भन्ने साथ के चाहिँ रहेछ यो फिल्मभित्र के होला भनेर मान्छेहरूले सोचि नै सक्नुभएको होला होइन। त्यही हो, एउटा गोर्खाली, हाम्रो एउटा गोर्खालीपन त्यही छ मुभीमा। अब यो सबै कुरा त किन खुलाउनु होइन, 21 गते थाहा हुन्छ बाँकी कुरा चाहिँ।
हजुर। कतिको एक्साइटेड हुनुहुन्छ आफू चाहिँ, कतिको एक्साइटेड, कतिको नर्भस होइन, दर्शकको रियाक्सन कस्तो आउला जस्तो लागिरहेछ?
एकदमै एकदमै अब खुसी त म एकदमै छु होइन। अब नर्भस चाहिँ केमा छु भने होइन, कोभिडको कारणले गर्दा जुन होइन हलमा मान्छे आउने हो कि होइन होइन, त्यसमा मात्रै म अलिकति नर्भस छु। किनभने खुल्न त प्रायः सबै ठाउँ खुलि नै सकेको छ होइन, तर दर्शकहरूले यो हललाई चाहिँ खै थाहा छैन किन चाहिँ होइन हल जानुहुन्नको हुन्छ नि कोभिडको कारणले, अब कोरोना छ किन जाने ब्ला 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 भनेर यो एउटा आइ नै रहेको छ नि त होइन।
हजुर।
मेरो भनाइ चाहिँ के हो भने होइन, सबै ठाउँ त खुलि नै सक्यो होइन, सबै ठाउँ मान्छेहरू यत्रो भिडभाड गरि नै सकेका छौँ। इन्द्रचोक जाउँ यार, खुट्टा राख्ने ठाउँ हुँदैन। मलाई अचम्म लाग्छ कि सामान केही लिन खुट्टा राख्ने ठाउँ हुँदैन, स्कुटर छिर्दैन होइन, त्यस्तो भिड छ होइन।
हो,
अब क्लबहरू हेर्नुहोस् है, क्लबहरूमा बिना मास्क होइन, बिना मास्क केही पनि छैन क्या, मान्छेहरूलाई वास्तै छैन क्या, क्लबहरूमा नाचिरहेका छन् त्यस्तो हुन्छ नि। त्यो पनि त एउटा घुम्मै ठाउँ हो नि त होइन।
क्राउडमा हजुर, हो एकदमै।
ल ठिकै छ, इन्द्रचोक त अलिकति खुल्ला खुल्ला ठाउँ छ, ल ठिक छ भन्नु होइन। क्लबहरू त बन्द छ नि त होइन, त्यहाँ न झ्याल हुन्छ न केही हुन्छ होइन, बन्द ठाउँमा मान्छे रक्सी खाँदै पुरा नाचिरहेका छन् भने हललाई चाहिँ किन दर्शकहरूले हललाई चाहिँ हेपिरहनु भएको छ, किन गइरहनु भएको छैन होइन, किन म जान्न चाहन्छु कि होइन, किन त्यस्तो भइरहेको छ होइन।
आखिर किन? हजुर।
हामी एउटा नेपाली हौँ होइन, नेपाली भएर एउटा नेपाली सिनेमालाई चाहिँ सपोर्ट तपाईँहरूले अभियसली गरिदिनै पर्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म 3वटा मुभीमा काम गर्नुभयो, अहिलेसम्म आफूले गरेको बेस्ट लागेको भनौँ न एक्सपिरियन्स मुभीमा चाहिँ कुन थियो?
हजुर, मुभीमा मैले फर्स्ट गरेको मुभी कड्के कमाल के होइन, अब त्यसमा बेस्ट पार्ट भनेकै हाम्रो राजपाल यादवजी होइन, सर भनौँ न उहाँलाई होइन।
हजुर हजुर।
उहाँ एक त डाउन टु अर्थ मान्छे हो होइन, उहाँको अब राजपाल यादव भन्न साथ मान्छेको कन्सेप्टमा गइहाल्छ कमेडी होइन, कमेडी एक्टर हँसाउने होइन, अब सुटिङमा कमेडी गरिदिने होइन, त्यही पार्ट हो होइन।
एकदमै।
अनि रह्यो अब गोर्खे होइन, गोर्खे मुभीमा पनि अब अर्जुन गुरुङ भन्न साथ पनि एउटा कमेडी नै आउँछ नि त होइन, उहाँको फेसमै आएको जस्तो हुन्छ नि, फेस देख्न साथ मान्छेहरूले अब एक्टिङ गर्दाखेरि कमेडी त्यही वेले त गइरहेको छ नि त उहाँ पनि होइन।
हजुर।
त्यहाँ भएर उहाँले पनि अब सुटिङमा होइन हँसाउने होइन, अब हुन्छ नि अब एकदम रमाइलै भयो भनौँ, त्यस्तो नरमाइलो पार्टहरू केही पनि छैन क्या, रमाइलै तरिकाले गयो होइन। आज मलाई चाहिँ अब यो फिल्म चाहिँ अब धेरै मेरो पाल्पामा भयो होइन, गीत धामपुसमा सुट भयो होइन। पाल्पामा चाहिँ मलाई सुटिङ होइन, हामी यहाँ टुरमा गएको जस्तो फिल भयो क्या, त्यो भएर एकदम रमाइलोसँगले सुट भयो भनौँ न।
हजुर हजुर। यो इन्डस्ट्रीमा नयाँ नयाँ हुनुहुन्छ भनौँ होइन, स्ट्रगलिङ फेजमा हुनुहुन्छ, भर्खर भर्खर सिँढी चढ्दै हुनुहुन्छ है।
हजुर हजुर।
कस्तो काम गरिरहेको छु जस्तो महसुस गर्नुहुन्छ, कतिको न्याय गरिरहेको छ आफ्नो पात्रलाई चाहिँ जस्तो लाग्छ?
अब यही हो, नयाँ छु म, अझ पनि स्ट्रगल गर्दै नै छु होइन।
हजुर।
अब म अहिले मेरो फिल्म रिलिज भए पनि होइन, म अहिले जहाँ छु म त्यही नै छु जस्तो मलाई लाग्छ होइन। मैले जति नै काम गरेँ पनि होइन, मलाई के फिल हुन्छ भने होइन, सायद मैले अझै अझै बेस्ट गर्न सक्छु होइन, सक्थेँ कि होइन, यो गरेँ होइन हुन्छ। अब सुटिङमा पनि त्यस्तै हुन्थ्यो क्या होइन, सिन अब कट भइसकेको हुन्छ, देखाउनु न दाइ भन्ने क्या, म हेर्छु भन्ने होइन। अनि त्यहाँनिर कस्तो चित्त नबुझ्ने क्या होइन, भयो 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 ठिक छ त, राम्रो छ त भनिन्छ होइन, अझै एउटा लिउँ न भन्ने त्यो मलाई हुन्थ्यो क्या। त्यही भएर अहिले पनि मलाई त्यस्तै लाग्छ होइन। आफूले गर्न त गरि नै रहेको छु, मान्छेहरूले राम्रै भनिरहेको छ होइन, तर पनि होइन मैले अझ बेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरको हबी चाहिँ के हो?
मेरो हबी कुकिङ, अब डान्सिङ त त्यो हल्का फुल्का होइन छँदैछ होइन।
कतिको मिठो बनाउनुहुन्छ?
मेरो
एक दिन खाना बोलाउनु पर्यो।
स्योर, म तपाईँलाई इन्भाइट गर्छु, आउनुहोस् ल।
हजुर।
मलाई होइन कुकिङ चाहिँ मलाई होइन लकडाउनबाट इन्ट्रेस्ट लाग्न थालेको होइन, तर म मिठै बनाउँछु, म आफ्नो तारिफ म आफै गर्छु होइन, म एकदम मिठो बनाउँछु खाना।
यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ कसरी लाग्नुभयो, सुरुवात चाहिँ कहाँबाट भयो हजुरको?
हिरोइन बन्छु होइन, मलाई पनि मान्छेहरूले होइन टिभीमा हेरिदियोस् होइन, हलहरूमा मेरो पोस्टर लागोस्, बाटोमा जाँदाखेरि पनि होइन भित्ताभरि मेरो पोस्टर होस् होइन, हुन्छ नि मसँग कोही हिँड्ने मान्छेलाई पनि म हो नि चिनिस् भन त्यो हुन्छ। ए मलाई अहिले फिल हुन्छ क्या त्यो होइन। अब म बिहान अब साथीसँग आएँ होइन, मेरो पोस्टर देखेँ क्या मैले होइन, अनि त्यसपछि मैले यसरी कोट्याएर म हो नि चिनिस् कि चिनिस् यसरी भनेको क्या होइन, ऊ आफै हाँस्यो क्या, अनि ए स्याहार तँलाई चिनिहाल्छु नि भनेर यसरी भनेर त्यो थियो क्या, बच्चैदेखि थियो होइन, हुँदैछ बिस्तारै।
कुनै त्यस्तो मोमेन्ट छ जस्तै अब भन्नुभयो साथीलाई जस्तो पोस्टर देखाउँछु भनेर, जस्तै कुनै मोमेन्ट जहाँ चाहिँ दर्शकले हजुरको फिल्म हेरिसक्नु भयो र तर बाहिर आइसकेपछि हजुरलाई नचिन्नु भएको जस्तो मोमेन्ट छ?
हो थियो। के भएको थियो भने होइन, अब फिल्म त होइन म्युजिक भिडियो होइन, म एउटा रेस्टुरेन्टमा गएको थिएँ होइन, अनि त्यहाँनिर हाम्रै मुभीको गीत बजिरहेको थियो क्या, भागौँ सानी भागौँ, यहीँ बाजेको सेकुवामा होइन, ए होइन सरी के अरे भेटघाटमा होइन, त्यहाँ भागौँ सानी भागौँको गीत बजिरहेको थियो।
ए हजुर।
अनि म मजाले त्यहाँ यस्तरी हेरिरहेको छु, सबैलाई भन्छु म है, म अरूले त अरू पनि छन् कि होइन, तर म त्यही छु यार, भाल दिँदैन बा, मेरै गीत हेर्छन् मलाई भाल दिँदैन भइरहेको थियो कि। तर अब त्यो मेकअप र बिना मेकअप अलिकति फरक हुन्छ र स्क्रिनमा पनि छुट्टै देखिन्छ नि त, त्यही भएर होला सायद।
जस्तै गोर्खेको सुटिङको टाइममा चाहिँ गोर्खेको नायिका एन्जल श्रेष्ठ मुभी गर्दा गर्दै फरार हुनुभयो भन्ने पनि अलिकति मार्केटमा हल्ला छ होइन। खासमा किन चाहिँ मुभी सुटिङ छोडेर अचानक गायब हुनुभएको थियो, 2 दिनसम्म लापत्ता हुनुभयो अरे नायिकाज्यू?
केही मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँको मिसबिहेभले गर्दाखेरि चाहिँ मैले छोडेर गएको होइन। तर यसमा चाहिँ होइन, यो मुभीमा चाहिँ हाम्रो जुन दाई प्रड्युसर दाई, डिरेक्टर दाई, हाम्रो एक्टरहरू होइन, उहाँहरूबाट मलाई केही पनि थिएन, सबैजना रमाइलो उसमा गइरहेको थियौँ। बाहिरको मान्छे भनौँ न, उसको त होइन त्यही मिसबिहेभ भएर अब त्यतिखेर कोही पनि थिएन क्या त्यहाँनिर होइन, हुन्छ नि म मात्रै थिएँ केटी, उहाँहरू कता कता गइरहनु भएको थियो होइन। अनि अब त्यही हो, दिमाग बिग्रेपछि त्यो भयो होइन, निस्किदिएँ, त्यही हो।
चलचित्र क्षेत्रभित्र जस्तै अब हजुरले पनि भोग्नुभयो कास्टिङ काउच भनौँ न अलिकति, यसलाई चाहिँ कसरी लिनुहुन्छ, यसलाई कसरी एन्ड गर्न सकिन्छ होइन? चलचित्र क्षेत्रमा लाग्नुभएको अथवा यो कुनै पनि इन्डस्ट्रीमा लाग्नुभएको चेलीहरू चाहिँ कतिको सेफ हुनुहुन्छ यो क्षेत्रमा जस्तो लाग्छ?
क्वेसनमा चाहिँ होइन, अब म के भन्न चाहन्छु भने मैले चाहिँ भोग्न चाहिँ भोगेँ होइन, एक दुई ठाउँमा भोगेकै छु। यो प्राय मैले मात्रै होइन, प्राय महिलाहरूले होइन यो भोगि नै राख्नु भएको छ। बसमा जाउँ, सिट नहुँदाखेरि होइन उभिएर होइन पछाडिबाट मान्छेले टच गर्ने होइन, अफिसमै जाँदाखेरि कति ठाउँमा मैले देखेको छु क्या होइन, मान्छेहरूले भन्छ नि त है मलाई मेरो बसले यस्तो यस्तो भन्छ, यस्तो यस्तो गर्छ भनेर, त्यो हुन्छ नि, त्यो सबै ठाउँमा महिलालाई भइ नै रहेको छ क्या। अब त्यसलाई म कसरी रोक्ने भन्ने चाहिँ आफू आफ्नो ठाउँमा बसौँ होइन, भयो होइन, उनीहरूले मिसबिहेभ गर्यो भने त्यतिखेरै त्यो कुरालाई सर्ट आउट गरिदिउँ हुन्छ नि। अब कि त दुई झापड हानौँ, पुलिस चौकी नजिकै छ होइन, अहिले झन् महिलाहरूको लागि होइन कानुन अझ स्ट्रङ छ होइन, स्ट्रङ छ, गएर रिपोर्ट गरिदिने, त्यो मान्छेलाई रिपोर्ट गरिदिने होइन। छ नि तरिकाहरू होइन, बाटोहरू धेरै छ, त्यो अप्नाऊ होइन। यो नहोस् कि आज एकजनाले यो के भन्छ यस्तो मिसबिहेभ देखायो होइन, अनि एक वर्षपछि होइन रिस त्यो पोख्या जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, एक वर्ष बदला लिएको जस्तो क्या होइन, तैँले त मलाई यस्तो यस्तो गरेको थिइस् हुन्छ नि, अनि मलाई फलानुले यस्तो गर्यो, उस्तो मिसबिहेभ देखाएको थियो ह्यान त्यान भनेर भन्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन फेरि।
बदला। जस्तै हाम्रो अब पछिल्लो समयको एकदमै चर्चित नायिकाज्यूले पनि अब त्यस्तो आरोप लगाउनु भएको थियो कसैप्रति होइन, हजुरलाई थाहा नै होला, तर त्यो चाहिँ धेरै वर्षको अन्तरालपछि आरोप लगाउनु भएको थियो।
होइन उहाँसँग भएको होला होइन, अब त्यो मैले देखेको पनि छुइनँ होइन, के हो सत्य त्यो थाहा छैन मलाई होइन। इफ भएको थियो भने पनि उहाँले त्यतिखेरै भनिदिनु भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन। अरू कुरा त अब उहाँको पर्सनल कुराहरू त मैले केही भन्न मिल्दैन होइन, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, मलाई राम्रो लाग्छ उहाँ।
एन्जल श्रेष्ठ नायिका नहुनुभएको भए के हुनुहुन्थ्यो?
मलाई अब इन्ट्रेस्ट चाहिँ होइन एयर होस्टेसमा थियो
राम्री पनि हुनुहुन्छ, हाइट पनि ठ्याक्कै।
होइन। अब एउटा हुन्छ नि नभएको भए सायद त्यो हुन्थे, नभए बिजनेस वुम्यान हुन्थ्यो होला अरे के सायद होइन।
हजुरमा भएको हिडन ट्यालेन्ट,
ममा भएको ट्यालेन्ट त एक्टिङ नै हो जस्तो लाग्छ।
हिडन जुन चाहिँ दर्शकलाई थाहा छ, हिडन ट्यालेन्ट त्यो लुकेको हुनाले मैले पनि देखाएको छैन, देखाएको छैन।
ए ए ए ए सरी सरी, ममा भएको मैले पनि देखाएको छुइनँ, त्यो लुकेको हुनाले मैले पनि अहिलेसम्म देखेको छुइनँ। त्यो
हिडन ट्यालेन्ट त अब म निकाल्छु नै होइन, जबरजस्ती। चलचित्र गोर्खेको गीत हजुरको मुखबाट एउटा सुनाउँ न त।
यो ट्यालेन्ट भन्दैन यसलाई खोर बेइज्जती गरेको भनेर भन्छ होइन, जोसँग स्वर पनि छैन अब गोर्खेको गीत भनिदिनु भयो।
आउनुहोस्, आज हामी एन्जल श्रेष्ठको बेइज्जती हेर्नेछौँ।
मेरो बेइज्जती मलाई फेरि मेरो एउटा प्रब्लम के छ भने मेरो हिडन ट्यालेन्ट भनेको गीत लिरिक्स बिगार्ने छ होइन। अब मलाई प्रपर लिरिक्स नै
त्यस्तो मान्छेलाई म सङ्गीतकार भन्छु, लिरिक्स बिगारेर पनि कन्फिडेन्ससँग गाइदिनु नै छ।
मलाई कसैले गीत गाऊ भन्न साथ होइन, मैले गाएँ भने होइन भयो भयो बन्द गर, भयो पुग्यो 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 भयो भयो भनिदिइहाल्छु होइन।
ओके, आज म हेर्छु मैले स्टप गराउन सक्छु या सक्दिनँ है त।
किन प्रड्युसरहरूको पिटाइ खुवाउने विचारमा छ तपाईँको? ओके ठिक छ, म दुई लाइन चाहिँ गाइदिन्छु है। गाउँभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, हाम्रो मायामा यो दुनियाँले रोपैवाला थियो।
भागम सानी भागम नै बेला भो, भागम सानी भागम।
यति
गीतमा पनि भागम सानी भागम होइन, रियल लाइफमा पनि अब सुटिङ छोडेर भागम भागम होइन।
भागे भाग्दै म एकदम भाग्ने मान्छे हो क्या,
अब विवाह पनि भागेरै गर्ने तयारीमा हुनुहुन्छ कि के?
एकदम इन्ट्रेस्ट छ मलाई, रनिङ म्यारिज भन्छ होइन, एकदम इन्ट्रेस्ट छ।
अब यति राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, रिलेसनसिप स्ट्याटस चाहिँ के होला? यति राम्री नायिकाले सिङ्गल छु भन्दा अब धेरैजना त मक्ख भइसिन्छ दर्शकहरू होइन।
होइन त्यस्तो अहिलेसम्म सोचेको छैन त्यस्तो केही पनि मतलब छैन।
त्यस्तो केही पनि छैन, अहिलेलाई सिङ्गलै सम्झिँदै
अब अहिलेलाई सिङ्गल नै छु होइन, त्यस्तो केही पनि ऊ छैन होइन। अब फिल्म हेरिसकेपछि कोही दर्शकलाई मन पर्यो भने चाहिँ सोच्नु होला है, म सिङ्गल नै छु।
प्रपोज राख्नु होला, तर उहाँले स्वीकार्छ भन्ने आशा चाहिँ नराख्नु होला।
त्यस्तो होइन।
अहिलेसम्म चाहिँ अब जति पनि कलाकारहरूसँग काम गर्नुभयो होइन, अब आगामी दिनहरूमा चाहिँ को कलाकारहरूलाई चाहिँ आफ्नो को एक्टरको रूपमा चाहनुहुन्छ, कोसँग चाहिँ काम गर्न मन छ हजुरलाई?
मलाई एकदमै स्क्रिन सेयर गर्न मन लागेको चाहिँ होइन हाम्रो दयाहाङ दाई सर होइन, अनि बिपिन कार्की सरसँग चाहिँ होइन स्क्रिन सेयर गर्न मन छ होइन। हाम्रो सोगा दाईसँग पनि मन थियो होइन, मैले पाइसकेँ यो मौका होइन।
ए हो, नै हजुर,
लाइक I mean लपन छपन टूमा उहाँसँगै स्क्रिन सेयर भएको थियो होइन, अलिकति भए पनि उहाँसँग भएको थियो होइन।
ए हजुर हजुर।
त्यही भएर अब चाहिँ मलाई बिपिन कार्की सर र दयाहाङ सरसँग चाहिँ एकदम गर्न मन छ।
नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी लिनुहुन्छ? यहाँ ल्याउनु पर्ने सुधार अथवा यहाँ भएका कमी कमजोरीहरू के कस्ता छन्?
हाम्रो पहिलाभन्दा अब अहिले धेरै नै राम्रो भएकै छ होइन।
हजुर।
तर एउटा चाहिँ के हो भने होइन, यहाँ लुकेका ट्यालेन्ट हुन्छ नि, लुकेका कलाकारहरू धेरै छन् क्या होइन। कति मान्छेसँग होइन, कति एक्टरहरूसँग होइन ट्यालेन्ट छन्, उनीहरूको पनि हुन्छ नि अब एक्टिङ गर्न इन्ट्रेस्ट भएको होइन, उनीहरूसँग एक्टिङ पनि भएको, सबै भएको होइन, तर अगाडि बढ्न पाएका छैनन् क्या। हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ होइन अगाडि ल्याइदिनु होइन, अगाडि आउनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ होइन त्यस्तो छ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ सपोर्ट गरौँ भन्न चाहन्छु। नयाँ जुन हाम्रो नयाँ पुस्ताहरू भन्छ नि होइन, उहाँहरूलाई चाहिँ होइन सपोर्ट गरौँ होइन, किनभने उहाँहरूकै कारणले पनि धेरै कुरा सुधार आउन सक्छ, धेरै चेन्जेस हुन्छ जस्तो मलाई लाग्छ।
यो क्षेत्रमा सुरुवातको दिनहरूमा लाग्ने जस्तै कलाकारहरू नयाँ ट्यालेन्टहरू ल्याउनुपर्छ भन्नुभयो होइन, नयाँ फेसहरूलाई चाहिँ कतिको गाह्रो छ यहाँ एडजस्ट हुनलाई होइन?
हजुर,
हजुरको आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो थियो सुरुवातको दिनहरूमा यो इन्डस्ट्रीमा, कतिको सपोर्ट थियो होइन, कस्तो कस्तो,
स्ट्रगल त मैले धेरै गरेँ। अब आफै सोच्नु न होइन, अब म 15 वर्ष, 15-16 वर्ष थिएँ होला सायद होइन।
कति वर्ष हुनुहुन्थ्यो?
म 9
अहिले पनि स्विट 16 हुनुहुन्छ।
होइन, अहिले एज भन्दिनँ होइन, तर के भन्छ 15-16 वर्षदेखि होइन म यो फिल्डमा लागेँ। त्यतिखेर म सायद 9 क्लासमा पढ्थेँ। 9 क्लास पढ्दा पढ्दा मैले एउटा म्युजिक भिडियो गरेँ, ऱ्याम्प सो हिँडेँ होइन, इभेन्टहरू गरेँ, इभन अहिले पनि गर्छु होइन, गरेँ। मुभी चाहिँ अब पछि ठुलै भएर मुभीको लागि मैले यति ठाउँमा अडिसन दिएँ होइन। सायद म सानो भएको कारणले गर्दा म रिजेक्ट भएको छु क्या होइन। त्यो रिजेक्टको टाइममा पनि हुन्छ नि मनमा लागेको कुरा होइन, सायद म यो फिल्डको लागि बनेको रहेन रहेछु हुन्छ नि, त्यो दिमागमा आउने क्या होइन। म किन रिजेक्ट भएँ त्यो मैले त्यतिखेर यो सोचिनँ कि म किन रिजेक्ट भएँ भनेर सोचिनँ क्या। मलाई खालि मनमा के आयो भने होइन, म सायद यो फिल्डको लागि बनेको रहेन रहेछु भन्ने त्यो फिल भयो क्या। अनि पछि अब अलिकति ठुलो हुँदै जाँदाखेरि होइन बुद्धि आयो होला होइन, मैले के सोचेँ भने आफू पहिला राम्रो हुँ न होइन, आफूसँग आफू सबै ट्यालेन्ट गेन गरौँ न होइन भनेर त्यो दिमागमा आएपछि मैले थिएटर जोइन गरेँ, ड्राइभिङ सिकेँ, स्विमिङ सिकेँ होइन।
हजुर।
सबै एउटा क्लास भइसकेपछि चाहिँ अब चाहिँ मलाई के लाग्छ भने होइन, अब चाहिँ म ठिक छु है, अब चाहिँ मलाई कसैले केही कुरा अफर गर्नुभयो भने होइन म राम्रोसँगले त्यो कामलाई निभाउन सक्छु जस्तो चाहिँ अहिले मलाई फिल हुन्छ क्या।
जस्तै अब अहिले चलचित्र गोर्खेकै कुरा गर्नुपर्दा दुईजना को आर्टिस्टहरू हुनुहुन्छ हजुरसँग होइन, दुईटा गोर्खेको बिचमा एउटा ब्युटिफुल नायिका हुनुहुन्छ, थोरै खुलाउन मिल्छ?
हजुर हजुर, गेस गर्नु म कसको चाहिँ होला?
म त यस्तो अनुहार हेर्दा त हाम्रो पक्कै पनि अर्जुनजीको हो कि जस्तो लाग्छ होइन।
म सलमान खानको होइन। यो चाहिँ होइन, यसको खुलास चाहिँ होइन म 21 गते गर्छु। 21 गते चलचित्र हलभित्रै 21 गते ढ्याङढ्याङ्ग ढिङ गरेर एकदम।
चलचित्र हलभित्रै। हजुर जानेवाला हुनुहुन्छ आफ्नो मुभी हेर्नको लागि? कुन हल जानुहुन्छ? दर्शकहरू हजुरलाई भेट्न चाहनुभयो भने कुन हल आउने होला त? अब हामी जस्तो बिग फ्यानहरू।
अब यो होइन कि म यो मात्रै हल होइन, म सबै ठाउँ हलमा जुन जुन हलमा मेरो मुभी लाग्छ होइन, लाग्न चाहिँ प्रायः सबै हलमा लाग्छ होइन, म सबै हलमा जान्छु, म यति चाहिँ स्योर छु। म अहिले त पोस्टर हेर्न गइसकेँ हुन्छ नि, अब एउटा खुल्दुली कस्तो कस्तो चाहिँ भयो भनेर
ट्रेलर आइसकेपछि दर्शकको प्रतिक्रियाहरू चाहिँ के कस्तो पाइरहनु भएको छ?
कमेन्टहरू हेर्दाखेरि अब आफन्तहरू साथीहरूले चाहिँ होइन ल अल the best है, राम्रो गरेछौ भनेर चाहिँ त्यो म्यासेजहरू मैले पाइ नै रहेको छु होइन।
कल, मेसेज, कल, कमेन्ट्स हुन्छ नि?
अनि इभन ट्रेलरमा पनि कमेन्टहरू हेर्दाखेरि होइन हुन्छ नि अब राम्रो छ, राम्रो छ नै छ होइन, त्यस्तो नराम्रो छ्या चाहिँ अहिलेसम्म त्यस्तो धेरै कमेन्ट छैन, एक दुईजनाले होला त भए पनि होइन।
हजुर।
तर मैले चाहिँ प्रायः म राम्रो सोच्ने मान्छे, म पोजिटिभ मान्छे होइन, म पोजिटिभ कमेन्ट मात्रै हेर्छु।
पोजिटिभ कमेन्ट मात्रै पढ्छु।
तर होइन सिरियसली भन्नुपर्दा नराम्रो कमेन्ट त्यस्तो आएको छैन, किनभने यो मुभी नै होइन एउटा गोर्खे भन्न साथ गोर्खेलाई हुन्छ नि, गोर्खा गोर्खेलाई होइन कसले नराम्रो कमेन्ट गर्न सक्छ र जस्तो लाग्छ क्या मलाई।
गोर्खालीको सान होइन, नेपालीको सान, गोर्खे गोर्खे।
गोर्खालीको सान, नेपालीको सान, खुकुरी होइन, गोर्खे कसले चाहिँ नराम्रो कमेन्ट गर्न सक्छ होला जस्तो लाग्छ क्या मलाई।
एकदमै क्रस हुनुहुन्छ सलमान खान होइन? मैले अघि यसो बुझेँ सलमान खानको हो म भन्दै होइसिन्थ्यो होइन। सो
उहाँ यस्तो हो कि उहाँले पनि बिहे गर्नु भएको छैन, मैले पनि बिहे गरेको छैन होइन। मेरो बच्चादेखि सोच के थियो भने होइन, म बच्चादेखि सलमान खानको फ्यान नि त, मेरो ढोकादेखि मेरो बक्सदेखि मेरो हुन्छ नि घरको भित्तादेखि सलमान खानको पोस्टर हुन्थ्यो, फोटो हुन्थ्यो होइन। मैले के सोच्थेँ भने सलमान खानको बिहे भएपछि म बिहे गर्छु भनेर सोच्थेँ।
ओ
यस्तो रिस उठिरहेको छ नि मलाई, अहिलेसम्म बिहे गरेको छैन होइन, मेरो पनि नहुने हो कि भइसक्यो, मलाई टेन्सन भइसक्यो भने।
मेरो घरभित्रलाई सलमान खानसँगै गर्नु पर्यो क्या अब। लाई कसैले सरप्राइज गरेर भनौँ न सलमान खानसँग भेटाइदिने अवसर दिनुभयो भने हजुरको फर्स्ट रियाक्सन चाहिँ कस्तो हुनेछ?
म बिहोस हुन्छु होला फर्स्टमा एकैछिन होइन, एकछिन म यत्तिकै बस्छु होला। तपाईँले ऊ हेर्नु भएको छ, के भन्छ,
म पनि बिग फ्यान हो सलमान खानको।
हो, के भन्छ हाम्रो ओम शान्ति ओम हेर्नु भएको छ, त्यहाँनिर दिपिकाले चुइगम त्यो गर्दाखेरि फर्स्ट मिट हुन्छ नि, म त्यस्तै हेरेर ढल्छु होला।
Oh yes, of course. पुरा फिल्मी पारामा ढल्छु होला।
फिल्मी पारामा।
निकै रमाइलो हुनुहुँदो रहेछ होइन। मैले जति पनि टाइम स्पेन्ड गरेँ हजुरसँग एकदमै आफूलाई पर्सनली पनि एकदमै मन पर्यो। अनि त्यसपछि ब्युटिफुल पनि हुनुहुन्छ, plus हेरिरहँदा एक्सप्रेसन पनि हेरिरहेको छु मैले, एक्टिङ पनि निकै नै उत्कृष्ट गर्नुहुन्छ होइन।
Thank you so much,
हाम्रो सिने दर्पणलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र चलचित्र गोर्खेको लागि पनि धेरै धेरै सफलताको लागि अग्रिम शुभकामना।
thank you so much Cine Darpan हजुरको च्यानललाई होइन।
अनि दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई दर्शकलाई यही भन्न चाहन्छु होइन, शुक्रबार फागुन 21 गते होइन, अब 2 दिनपछि आउँदै नै छ होइन। तपाईँहरू घरमा एकदम बोर भएर बस्नुभयो होला आफ्टर लङ टाइम होइन। अब कोभिडको कारणले गर्दाखेरि कहीँ जान हुन्छ नि, अब हलहरू मुभीहरू कति युट्युबमा मात्रै हेर्नुहुन्छ होइन, पपकर्नको मजा लिँदै होइन हाम्रो गोर्खे मुभी हेर्न नभुल्नु होला।
ठुलो पर्दामा।
And thank you so much Cine Darpan च्यानललाई पनि होइन, thank you so much भन्न चाहन्छु।
Thank you.
हजुरलाई पनि thank you, यति राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, यति।
Welcome.